नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख रुपैयाँ दिने सरकारको निर्णय। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। माओवादी वडाध्यक्षका उम्मेद्वारले भोट माग्दा पैसा दिएको तस्बिर सार्वजनिक। पालिका चुनावको दिन वैशाख 30 गते शुक्रबार खोप सेवा बन्द हुने र निर्वाचन आचार संहिता अक्षरश पालना गर्न नागरिक समाज दाङको आग्रह। मतदानको दिन आउँदो शुक्रबार पानी पर्ने सम्भावना।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4010 जनाको नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 21 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 201 जनामा झरेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएन। यसैबीच थप 22,106 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। दाङमा खेतबारीमा एकजना मृत भेटिएका छन्। घोराही महानगरपालिका 6 लखुवार बस्ने 56 वर्षीय टेकबहादुर भण्डारी चोरगाउँ स्थित खेतबारीमा आइतबार मृत अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नागरिक समाज दाङले स्थानीय तह निर्वाचनलाई स्वच्छ, मर्यादित र विश्वसनीय बनाउन आचार संहिता पालनामा सबैलाई जिम्मेवार बन्न आग्रह गरेको छ। समाजका संयोजक केवी मसाल र सचिव नारायण प्रसाद श्रेष्ठले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई शान्तिपूर्ण र मर्यादित ढंगले सम्पन्न गर्न राजनैतिक दल एवं उम्मेद्वारहरूलाई आचार संहिता पालनामा विशेष आग्रह गर्नुभएको छ। दलगत स्वार्थले आचार संहिता उल्लङ्घन भएको भन्दै समाजले त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। उम्मेद्वारहरूको प्रचारमा बालबालिकाको प्रयोग, तोकिए भन्दा धेरै प्रचारमा गाडीको प्रयोग, नेपालको झण्डा प्रयोग, ठूला ठूला आवाजमा स्पिकरको प्रयोग हुने गरेकोतर्फ नियमन गर्ने निकायले समेत चासो नदेखाएको भन्दै जिम्मेवार बन्न अपील गरेको छ। अर्कोतर्फ सरकारी कर्मचारीहरूले समेत पार्टीको झण्डा बोकेर दलगत उम्मेद्वारको प्रचारमा हिँडेको भन्दै त्यस्ता कार्य तत्काल रोक्न समेत माग गरिएको छ। आचार संहिताको धज्जी उडाउँदै पार्टी र उम्मेद्वारप्रति लक्षित गरेर भ्रामक चरित्र हत्या गर्ने, व्यक्तिगत लाञ्छना लगाउने जस्ता क्रियाकलापहरू सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा प्रकाशित गर्ने गरेकोतर्फ समेत समाजले ध्यानाकर्षण भएको भन्दै तत्काल रोक्न आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन गर्नु विधि प्रक्रिया मिच्नु भएको भन्दै समाजले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढंगले सम्पन्न गरी नागरिकलाई मताधिकारको निर्बाध उपभोग गर्ने वातावरण सिर्जना गर्न समेत नागरिक समाज आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। सरकारले निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा निर्वाचन सुरक्षामा खटिने म्यादी प्रहरी सहितका सुरक्षाकर्मीको मृत्यु भएमा उनीहरूको आश्रित परिवारलाई 20 लाख आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको हो। निर्वाचनमा सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा म्यादी प्रहरीको मृत्यु भएमा निजको आश्रित परिवारलाई 20 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने मन्त्री परिषद बैठकको निर्णयमा भनिएको छ। बैठकले निर्वाचनको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचारमा लागेको खर्च पनि सरकारले नै बेहोर्ने निर्णय गरेको छ। बैठकले हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह जिल्लागत दर रेट अनुसार राशन भत्ता उपलब्ध गराउने निर्णय समेत गरेको छ।
दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दाङको घोराही उपमहानगरपालिका 11 भाइरल रोडमा मोटरसाइकल दुर्घटना हुँदा चालक लमही नगरपालिका 9 रिहारका 24 वर्षीय सुनिल चौधरीको मृत्यु भएको हो। रा 2 प 6534 नम्बरको मोटरसाइकल गैराती 12 बजे अनियन्त्रित भई पल्टिएको प्रहरीले बताएको छ। दुर्घटनामा गम्भीर घाइते भएका चौधरीको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा राति नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। वैशाख 30 गते हुन गइरहेको निर्वाचनले लमहीको माहौल तातेको छ। आइतबार लमही 8 भौकामा चर्चित अभिनेत्री करिश्मा मानन्धर पुगेपछि लमहीमा चुनावी माहौल तातेको हो। लमही नगरपालिकामा मुख्य राजनैतिक दलको छुट्टा छुट्टै चुनावी प्रतिस्पर्धा भए पनि पछिल्लो समयमा एमाले प्रतिको जनलहर व्यापक बन्दै गएको देखिएको छ। राजनैतिक सिद्धान्तलाई पाखा लगाएर व्यक्तिगत स्वार्थको गठबन्धनको असर लमहीमा पनि परेको र लमहीमा गठबन्धन सिद्धान्त नमिलेर भन्दा नि भागबण्डा नमिलेर भत्किएको जानकारहरू बताउँछन्। लमहीमा चर्चित अभिनेत्री करिश्मा मानन्धरले एमालेको चुनावी सभालाई सम्बोधन गर्दै देश नै एमालेमय भएको बताउँदै गठबन्धन अतालिएको बताउनु भएको थियो। सभालाई एमालेका अन्य नेताले पनि सम्बोधन गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। दाङको तुलसीपुर महानगरपालिका 3 का 52 वर्षीय यज्ञबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका बुढाले सामाजिक सञ्जाल फेसबुकमा हिजो सकेनन् चितवनवासीले, मेरी छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्ता म हान्छु अब भनेर पोस्ट गरेका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालयको समन्वयमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले बुढालाई पक्रेको हो। प्रहरी प्रमुख काफ्लेले बुढामाथि विद्युतीय कारवाही ऐन अनुसार कारवाही हुने बताउनुभयो। पक्राउ परेका बुढाले तुलसीपुरबाट राप्ती पहिचान नामको अनलाइन सञ्चालन गर्दै आएका छन्। तुलसीपुर क्षेत्रमा केही दिन यता छिनछिनमा विद्युत सेवा अवरुद्ध हुने गरेको छ। विद्युत लाइन छिनमा आउने र छिनमै जाने समस्याका कारण उपभोक्ताहरू मर्कामा परेका छन्। केही वर्ष पहिले नेपालमा लोड सेडिङ मुक्त घोषणा गरे पनि तुलसीपुर क्षेत्रमा भने पछिल्लो समय दैनिक जसो विद्युत जाने समस्या रहेको छ। अघोषित रूपमा छिनछिनमा विद्युत जाँदा यसले गर्दा उपभोक्ताहरू मारमा परेका छन्। विद्युत छिनमै आउने छिनमै जाने गर्नाले विद्युतीय विभिन्न उद्योग सञ्चालन गर्न कठिनाई भएको छ। आफूहरू मर्कामा परेको उपभोक्ताहरूले गुनासो गरेका छन्। यता विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रका प्रमुख ज्ञान प्रसाद फर्सालले लोड बढी भएको अवस्थामा विद्युत जाने र आउने जस्ता समस्या हुने गरेको बताउनुभयो। उहाँले बढी लोड हुने, विभिन्न प्राविधिक समस्या हुने, हावाहुरी वर्षात हुने लगायतका कारणले पनि यस्तो समस्या आउन सक्ने बताउनु भएको छ। निर्वाचन आयोगले सत्तारूढ गठबन्धनमा रहेका दलहरू निकट पत्रकार संगठनसँग 24 घण्टे स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहितामा रहेको संचार प्रतिष्ठान, त्यसका कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाउने व्यवस्था विपरीत काम गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। गठबन्धनमा आबद्ध दल निकट पत्रकारका संगठनले हिजो शनिबार विज्ञप्ति निकालेर गठबन्धनका उम्मेद्वारलाई मतदान गर्नका लागि आग्रह गरेका थिए। उनीहरूलाई 24 घण्टाभित्र विज्ञप्ति हटाएर त्यही समयभित्र आयोगमा प्राप्त हुने गरी लिखित स्पष्टीकरण दिन निर्देशन दिइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले Nepal press union, press centre Nepal, Samajwadi press संगठन नेपाल, नेपाल प्रेस मञ्च र प्रगतिशील पत्रकार संघलाई निर्देशन दिएको हो। आयोगले त्यसरी विज्ञप्ति निकाल्नु निर्वाचन आचार संहिता विपरीत र पत्रकारिताको आचार संहिता विपरीत हुन्छ कि हुँदैन भनेर सोधेको छ।
पाँच दलीय सत्ता गठबन्धनले स्थानीय तह निर्वाचनलाई लक्षित गरी दाङको घोराही र तुलसीपुरमा वृहत चुनावी सभा गरेका छन्। सभालाई नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्नुभएको छ। घोराही शहीद मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले स्थानीय तह निर्वाचनमा गठबन्धनले जिते मात्रै विश्वासको वातावरण बन्ने बताउनुभयो। आज स्थानीय तह निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूले जित्न सके मात्रै भोलिको निर्वाचनमा समेत सुरक्षित हुने उहाँले बताउनुभयो। गठबन्धनलाई टिकाउने र चुनाव जित्न सके देशको विकास हुने धारणा उहाँले राख्नु भएको छ। राष्ट्रिय आवश्यकताले गठबन्धन बनेको भन्दै उहाँले केपी शर्मा ओलीको कर्मले देश बचाउन आफूहरू एक ढिक्का भएको उल्लेख गर्नुभयो। ओली एकतन्त्रीय शासन चलाउन खोज्ने व्यक्ति भएको तर त्यो सफल हुन नदिने उहाँको भनाइरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रसँगै अहिलेको परिवर्तन माओवादीकै कारण आएको समेत देउबाले बताउनुभयो। अब गठबन्धन टिकाउन सके मात्रै गणतन्त्रको रक्षा र सबै क्षेत्र, जात र वर्गको अधिकार सुनिश्चित हुने जिकिर गर्नुभयो। त्यसैगरी कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचन ऐतिहासिक जनमत संग्रह भएको संज्ञा दिनुभएको छ। अग्रगमन र प्रतिगमनको लडाईँ अझै नसकिएको भन्दै उहाँले गठबन्धन र अग्रगमनको पक्षमा ऐतिहासिक जनमत संग्रह भएको बताउनुभयो। गठबन्धनको महत्वलाई घोराहीले झल्काएको छ। उहाँले भन्नुभयो, यो सन्देश नेपालभर हामीले भन्दै आएका छौँ र अब जितेर देखाउन मात्रै बाँकी छ। मेयरका उम्मेद्वार हेमराज शर्मा पोखरेल डायमन्डकै कारण पनि द्वन्द्वकालमा आफ्नो कैयौं पटक ज्यान जोगिएको भन्दै प्रचण्डले स्मरण गर्नुभयो। हार्दिकताको सम्बन्ध, सहमति र एकताले नै गठबन्धन सफल हुने समेत उल्लेख गर्नुभएको छ। लमही नगरपालिका 1 को वडाध्यक्षका माओवादी उम्मेद्वार घनश्याम खनालले चुनावी घरदैलोका क्रममा वृद्ध वृद्धालाई रकम दिएको तस्बिर सार्वजनिक भएको छ। तर उम्मेद्वार खनालले भने आफूले भोट मागेको तर पैसा नदिएको बताउनु भएको छ। तस्बिरमा खनालले सुण्डबरीका महिलालाई पैसा दिएको देखिन्छ। उहाँले 500 देखि 1000 रुपैयाँसम्म मतदातालाई दिएको एक स्थानीयले बताएका छन्। यो वडामा सबै पार्टी एक्ला एक्लै चुनावी मैदानमा उत्रिएका छन्। सरकारले जेठ 3 गते मंगलबार बजेट अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको छ। आज आइतबार बसेको मन्त्री परिषदको बैठकले जेठ 3 गते मंगलबार दिउँसो 4 बजे बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जानकारी दिनुभएको छ। पूर्व बजेट छलफल भने 4 गतेदेखि सुरु हुनेछ। जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। पूर्व बजेट छलफल सामान्यतया झण्डै एक महिना गर्नुपर्ने भए पनि यसपटक पालिका चुनावका कारण बजेट प्रस्तुत गर्ने मितिभन्दा 12 दिन अघि मात्रै अधिवेशन सुरु गर्ने गरी सरकारले सिफारिस गरेको हो। नेपाली कांग्रेस तुलसीपुर 11 का 4 जना क्रियाशील सदस्यले अर्जुन केसीकै पक्षमा रहेको बताएका छन्। गत वैशाख 15 गते पार्टीबाट राजीनामा दिएकाहरू पुनः पार्टीमै फर्किएको भनी आएको समाचारप्रति खण्डन गरेका छन्। उनीहरूले एक विज्ञप्ति मार्फत यस्तो जानकारी गराएका छन्। यसरी विज्ञप्ति जारी गर्नेमा गोवर्धन शर्मा, सुखदेव आचार्य, उर्मिला आचार्य र सुभद्रा शर्मा रहेका छन्। साथै स्वतन्त्र उम्मेद्वार अर्जुन केसीको चुनाव चिन्ह खरायोमा मतदान गर्न प्रचारमै रहेको उनीहरूको भनाइरहेको छ। पालिका चुनावको दिन वैशाख 30 गते शुक्रबार खोप सेवा बन्द हुने भएको छ। मतदानको दिन मतदान केन्द्रहरूमा स्वास्थ्यकर्मी समेत परिचालन हुने र स्थानीय स्वास्थ्यकर्मीले पनि मताधिकार प्रयोग गर्नुपर्ने भएकाले कोरोना विरुद्धको खोपसँगै अरू नियमित खोप सेवा बन्द हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि मन्त्रालयले सबै मतदान केन्द्र नजिक खोप केन्द्र पनि राखेर कोरोना विरुद्धको खोप लगाउने बताएको थियो। मन्त्रालयले आज आइतबार विज्ञप्ति निकालेर वैशाख 30 गते खोप कार्यक्रम नहुने भन्दै कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेकाहरूले त्यसअघि नै खोप लगाउन आग्रह गरेको छ। यस्तै वैशाख 30 गतेपछि खोप कार्यक्रम नियमित हुने पनि मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ।
र आउँदो शुक्रबार हुने पालिका चुनावका दिन पनि पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मतदान हुने दिन शुक्रबार देशका मध्य र पूर्वी क्षेत्रमा पानी पर्ने अनुमान रहेको मौसमविद विष्णु घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार बंगालको खाडीमा चक्रवात विकसित हुने क्रममा रहेकाले चुनावका दिन त्यसको केही प्रभावले पानी पर्ने अनुमान गरिएको हो। नेपालमा अहिले स्थानीय वायुसँगै पश्चिमी न्यून चापीय प्रणाली र भारतको मध्य प्रदेशदेखि तमिलनाडुसम्म बनेको न्यून चापीय प्रणालीको संयुक्त प्रभाव परेको छ। यसका कारण दिनहुँ जसो पानी परिरहेको छ। यस्तै यसपालि मनसुनमा पनि सरदर भन्दा बढी पानी पर्ने अनुमान छ। जल तथा मौसम विज्ञान विभागको अनुमान अनुसार आउँदो जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका धेरैजसो ठाउँमा सरदर भन्दा बढी पानी पर्ने सम्भावना रहेको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
निर्वाचनको सुरक्षामा खटिएको समयमा सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख रुपैयाँ दिने सरकारको निर्णय। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। माओवादी वडाध्यक्षका उम्मेद्वारले भोट माग्दा पैसा दिएको तस्बिर सार्वजनिक। पालिका चुनावको दिन वैशाख 30 गते शुक्रबार खोप सेवा बन्द हुने। र निर्वाचन आचार संहिता अक्षरश पालना गर्न नागरिक समाज दाङको आग्रह। मतदानको दिन आउँदो शुक्रबार पानी पर्ने सम्भावना।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।